बालेन सरकारले गणतन्त्रपछि सत्तामा आएका सबैको सम्पत्ति छानबिन गर्ने भएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले 2062-63देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक दलका पदाधिकारीहरू, उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै गणतन्त्रका नाममा हालीमुहाली गर्ने सबैको निद हराम भएको छ।
श्रम स्वीकृति खोल्ने बालन सरकारको निर्णयलाई विप्लवले अपराधको संज्ञा दिएका छन्। नेकपा माओवादीका महासचिव विप्लव सिंहले युद्धरत इजरायल, कुवेत, बहराइन र लेबनानमा पुनः श्रम स्वीकृति खोल्न सरकारले गरेको निर्णयलाई अपराधको संज्ञा दिएका हुन्। युद्ध चलिरहेका देशबाट युवालाई सुरक्षित फर्काउनु पर्नेमा उल्टै उतै घचेट्न खोजेको आरोप लगाउँदै यस्तो अपराध कसको सल्लाह र बुद्धिमा गरिँदैछ भन्दै प्रश्न गरेका छन्। बालन सरकारले 25% नयाँ कर्मचारी भर्ना गर्न नीतिगत व्यवस्था गर्ने भएको छ। सङ्घीय निजामती सेवा सम्बन्धी अध्यादेश मार्फत सरकारले 3 वर्षभित्र 25% नयाँ कर्मचारी भर्ना गर्न नीतिगत व्यवस्था गर्ने भएको। अध्यादेशमा अवकाश उमेर 58 वर्षलाई घटाएर 55 र सेवावधि 30 वर्ष राख्न खोजिएको छ। यो व्यवस्थाले अवधि पुगेर पनि जागिर खाइरहेका थुप्रै कर्मचारी अवकाशमा जानेछन् भने नयाँले अवसर पाउनेछन्।
केपी शर्मा ओली, रमेश लेखकलाई साथ दिने सुरक्षा अधिकारी समेत बालेन सरकारको निशानामा परेका छन्। जेनजी प्रदर्शनमा दमन गर्न भूमिका खेल्ने सुरक्षा पदाधिकारीमाथि अनुसन्धान गर्न सरकारले समिति गठन गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा पूर्व एआइजी टेकप्रसाद राई र सशस्त्रका पूर्व एआइजी सुबोध अधिकारी सदस्य रहेका छन्।
गजबको सुराग भेटेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बिचौलिया दीपक भट्ट र उनका व्यवसायी साझेदार सुलभ अग्रवालको घर र अफिसमा छापा मारेको छ। प्रहरी र स्थानीय निकायको सहयोगमा सानेपा स्थित भट्टको निवास किरण भवन र कार्यालयमा छापा मारी सिल गरेको छ भने करिब 10वटा विलासी सवारी साधनहरू नियन्त्रणमा लिएको छ। भट्ट र अग्रवालको साझेदारीमा रहेको हिमालयन रिइन्सुरेन्स कम्पनीमा समेत विभागले छापा मारेर सीसीटीभी फुटेज, कम्प्युटर लगायतका सामग्री बरामद गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उत्तर एटलान्टिक सन्धि संगठन नाटोले पुनः धोका दिएको छ। स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गर्ने ट्रम्पको प्रस्ताव नाटोका 31 देशले अस्वीकार गरेका छन्। अमेरिकाले होर्मुजमा नाकाबन्दी लागू गर्न 10,000 सैनिक तैनाथ गरेको भए पनि अन्तर्राष्ट्रिय समर्थन पाउन सकेका छैनन्। नाटोका 31वटै देशले युद्ध अन्त्य भएपछि मात्र कुनै ठोस कदम चाल्दै अमेरिकालाई सहयोग गर्ने बताएका छन्।
बालन शाहको परिपक्व कूटनीतिक पहलले 128 जना नेपालीको ज्यान जोगिएको छ। संयुक्त अरब इमिरेट्स युएईले रमजानको अवसर पारेर विभिन्न कारणले कैद सजाय भोग्दै आएका 128 जना नेपालीलाई आम माफी दिएको छ। प्रधानमन्त्री बालन शाहको निर्देशन, परराष्ट्र मन्त्री शिशिर खनालको आग्रह र युएईको अबुधाबीमा रहेको नेपाली दूतावासको समन्वयपछि युएईले माफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। रुस युक्रेन युद्ध झनै चर्किने भएको छ। क्युबाले रुसको तर्फबाट युक्रेन विरुद्ध लड्न 5000 लडाकु पठाएको खुलासा भएसँगै रुस युक्रेन युद्ध झनै चर्किने सम्भावना बढेको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबाले रुसलाई कूटनीतिक तथा राजनीतिक समर्थन मात्रै नभएर युद्ध लड्न लडाकु समेत पठाएको खुलासा गरेका हुन्। क्युबामा नाकाबन्दी लगाएका ट्रम्पले रुसमा युक्रेनको तर्फबाट अमेरिकाले लड्न सक्ने सङ्केत गरेका छन्। ट्राफिक नियम मिचेपछि सभामुख टिपी अर्याल कारबाहीमा परेका छन्। थापाथली चोकमा ट्राफिक नियम मिचेर भाग्दै सिंहदरबार पुगेका अर्याललाई ट्राफिक प्रहरीले कारबाही गरेको। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका अनुसार अर्याल सवार गाडीसहित उनको सुरक्षामा खटेको 3वटा अगुवा पछुवा गाडी समेत कारबाही परेका छन्। बालन सरकारको आड पाएपछि अख्तियारले अर्का भिआइपीलाई डामेको छ। लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित 16 जना विरुद्ध शीतभण्डार निर्माणमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाइएको छ। अख्तियारले सबैसँग 71,97,980 रुपियाँ बिगो कायम गर्दै प्रतिवादीहरूलाई हदैसम्मको कैद र जरिवानाको सजाय माग गरेको छ।
जङ्गलमा डेटिङ गएको प्रेमिल जोडीलाई सिकारीको गोली लागेको छ। प्युठानको गौमुखी गाउँपालिका चुपाल सामुदायिक वनमा बदेल ठानेर सिकारीले हानेको गोली लाग्दा 19 वर्षीय सुशील परियारको ज्यान गएको छ। गोली लागेर उनकी प्रेमिका घाइते भएकी छिन्। नौबहिनी 4 खवाङका परिवार प्रेमिकालाई भेट्न 3 घण्टाको पैदल यात्रा गर्दै गौमुखी गाउँपालिकाको वाग्लिवाङ पुगेका थिए। सिकारी वीरेन्द्र केसीसहित 4 जनालाई प्रहरीले पक्राउ गरेर थप अनुसन्धान गरिरहेको छ।
गृहमन्त्री सुदन गुरुङको कामलाई सर्वोच्च अदालतले पुनः साथ दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ परेका काङ्ग्रेस नेता दीपक खड्कालाई छोड्न अस्वीकार गर्दै सर्वोच्चले गुरुङको कामलाई समर्थन गरेको छ। खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको संयुक्त इजलासले रिहा गर्न अस्वीकार गरेको। खड्कालाई प्रहरीले चैत 15 गते पक्राउ गरेको थियो।
अख्तियारले निजी क्षेत्रमा भएको कारोबारमाथि पनि छानबिन गर्ने भएपछि ठुला व्यापारीहरूको भागाभाग भएको छ। सरकारी कार्यालयमा हुने भ्रष्टाचारका बारेमा अनुसन्धान गर्दै आएको अख्तियारले सबै क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यलाई रोक्न र राज्यलाई हानि नोक्सानी हुन नदिने गरी काम थालेको छ। अख्तियारको यो रणनीतिक कदमलाई बालेन नेतृत्वको सरकारले पनि साथ दिएको छ। अख्तियारको कदमलाई रोक्न व्यवसायीहरू बिचौलिया खोज्नतिर दौडधुप गरिरहेका छन्। स्ट्रेट अफ हर्मुजमा अमेरिका र चीन आम्ने सामने भएका छन्। अमेरिकाले प्रतिबन्ध लगाएको चिनिया ट्याङ्कर रिज स्टारीलाई अमेरिकी युद्धपोतले रोकेर फिर्ता पठाएपछि चीन आक्रोशित भएको छ। उक्त ट्याङ्कर संयुक्त अरब इमिरेट्स युएईको हमरिया बन्दरगाहबाट आएको थियो। लगभग 2,50,000 ब्यारेल मिथानियल लोड गरिएको उक्त ट्याङ्कर हर्मुजको जलमार्ग पार गर्ने अन्तिम प्रयास असफल भएपछि फर्किएको थियो।